धेरैजसो मान्छेको एउटै चाहना हुन्छ, हामीसँग धन सम्पत्ति धेरै होस्, कुनै पनि समस्या परेको बेलामा हाम्रो समस्यालाई सजिलै हामी सुल्झाउन सकौँ अनि सबै कुराहरू आफ्नो फ्यामिलीलाई राम्रोसँग केयर गर्न सकौँ भन्ने सबैको भनाइ हुन्छ। तर यसको बावजुद पनि तपाईँ रिच चाहिँ एउटा तपाईँ धनी कसरी बन्न सक्नुहुन्छ र तपाईँ पुवर चाहिँ कुन कुन ह्याबिटले गर्दाखेरि तपाईँ पुवर बन्नुहुन्छ त, अनि कुन कुन ह्याबिटले गर्दाखेरि, कुन कुन कामहरूले गर्दाखेरि तपाईँ रिच बन्न सक्नुहुन्छ, तपाईँ धनी बन्न सक्नुहुन्छ त, यो विषयमा रहेर मैले आजको यो भिडियोलाई rich dad versus poor dad, rich ड्याडले चाहिँ कस्तो किसिमको ह्याबिटहरू फलो गरेर रिच अथवा धनी भइरहेको छ, तपाईँले यस भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र सुरुदेखि अन्त्यसम्म हेरिसकेपछि तपाईँले यो टिप्सहरू तपाईँले आफ्नो लाइफमा चाहिँ लागू गरेर तपाईँ पनि यो गरिबबाट धनीमा तपाईँ पनि जान सक्नुहुन्छ। तपाईँले यदि यो ह्याबिटहरू तपाईँले फलो गरिरहनु भएको छ भने rich dad versus poor dad लाइफमा तपाईँले पढ्नै पर्ने हुन्छ। यदि तपाईँ पनि आफ्नो फाइनेन्सियल्ली, आफ्नो चाहिँ इकोनोमिकल्ली अगाडि बढ्न चाहनुहुन्छ, तपाईँ पनि यदि धनी बन्न चाहनुहुन्छ भने तपाईँले रिच ड्याड र पुवर ड्याड बुक चाहिँ पढ्नै पर्ने हुन्छ। यो बुक चाहिँ रोबर्ट कियोसाकीले चाहिँ लेख्नुभएको हो। यो बुक एकदमै राम्रो बुक छ। तपाईँले यो बुक पढेर यहाँबाट तपाईँले नलेज लिएर कसरी तपाईँले गरिबबाट धनी बन्न सक्नुहुन्छ भन्ने टिप्सहरू, ट्रिकहरू तपाईँले त्यो बुकबाट पढ्न सक्नुहुन्छ। गरिब बुवाले चाहिँ कस्तो किसिमको ह्याबिटहरू फलो गरिरहेको हुन्छ त? गो टु स्कुल हैन, पुवर ड्याड के गर्छ, स्कुलमा जाने, रिडिङ एकाडेमिक बुक्स हैन, अरू सेल्फ हेल्प बुकहरू होइन कि, तर एकाडेमिक बुकहरू हुन्छ नि, जुन चाहिँ कोर्स बुकहरू हैन, क्लास वाइज ग्रेड वाइज बुकहरू चाहिँ पढ्ने, जुन पर्सनल एउटा प्रोफेसनल लाइफमा चाहिँ हेल्प गर्ने खालको बुक होइन कि, यो एकदमै एकाडेमिक रिलेटेड बुकहरू मात्रै पढ्छ पुवर ड्याडले। पुवर ड्याडले चाहिँ अर्को के गर्छ, उनीहरूले जबमा चाहिँ इन्भल्भ भएको हुन्छ कि जबले चाहिँ मान्छेलाई कहिल्यै पनि भोको मर्न त दिँदैन हैन, डे टु डे लाइफ चाहिँ उसको चलिरहेकै हुन्छ, तर तपाईँले पनि उठ्न दिँदैन। त्यो भएको हुनाले जब गर्नुको सट्टामा चाहिँ तपाईँले आफ्नो कुनै कुनै एउटा काम, कुनै आफ्नो चाहिँ बिजनेस, सानो सानो बिजनेस स्टार्ट गर्दाखेरि त्यहाँबाट चाहिँ बेटर हुन्छ। जब गर्ने अनि जबमै इन्जोय गर्ने, जबमै चाहिँ बसिरहने, तर न उसलाई कुनै कुराको अभाव हुने, न उसले चाहिँ त्यो कम्फर्ट जोनबाट माथि जान सक्ने, बिचमा चाहिँ जब गरेर चाहिँ बस्छ। अनि वर्क 40 आवर्स अ विक, 40 घन्टाभन्दा पनि धेरै कामहरू गर्ने, अनि रिटायर हुँदाखेरि पुवर रिटायर हुने, स्कुल जाने रेगुलर, एकाडेमिक बुकहरू पढ्ने, जुन चाहिँ आफूलाई फाइनेन्सियल हुन्छ नि, जुन मनी रिलेटेड बुकहरू बाहेक उनीहरूले चाहिँ आफ्नो एकाडेमिक बुकहरू मात्रै पढ्ने। कसरी रिच ड्याड चाहिँ रिच भयो त, कसरी धनी भयो त? अनि रिच ड्याडमा चाहिँ के हुन्छ, go to school if you want, तपाईँले मन लाग्छ भने स्कुल जानुहोस् हैन। रिच ड्याडमा चाहिँ के गर्यो भन्दाखेरि रिच ड्याड चाहिँ कसरी रिच भयो त भन्दाखेरि उसलाई मन लागेको बेलामा ऊ स्कुल जान्छ, तर मन नलागेको बेलामा ऊ चाहिँ जाँदैन। हुन्छ नि फाइनेन्सियल बुकहरू, एजुकेसनल बुकहरू हैन, कसरी चाहिँ पैसा रिलेटेड बुकहरू हैन, एजुकेसनल बुकहरू चाहिँ पढ्ने, फाइनेन्स रिलेटेड बुकहरू पढ्ने, how to start a business हैन, बिजनेसलाई चाहिँ कसरी स्टार्ट गर्न सकिन्छ भन्ने टाइपको बुकहरू पढ्ने, हायरिङ पिपल हैन, रिच ड्याडले चाहिँ अरू पिपलहरूलाई चाहिँ जब प्रोभाइड गरिरहेको हुन्छ कि सानो सानो बिजनेस स्टार्ट गरेर भए पनि उसले चाहिँ कसरी पिपलहरूलाई हायर गर्ने भन्ने बारेमा चाहिँ काम गरिरहेको हुन्छ। ट्राभल गर्ने, नयाँ नयाँ एक्सपिरियन्सहरू गेन गर्ने, नयाँ नयाँ आइडियाहरू, क्रिएटिभ आइडियाहरू चाहिँ जगाएर उनीहरूले आफ्नो बिजनेसलाई चाहिँ अगाडि बढाइरहेको हुन्छ। यही रिटायर हुँदाखेरि एउटा यङ रिटायर हुने, अनि जस्ट अपोजिट छ कि पुवर ड्याडको चाहिँ यस्तै टाइपको चाहिँ ब्याड ब्याड ह्याबिटहरू छ अनि रिटायर एकदमै पुवर हुने, अनि उसले चाहिँ एकाडेमिक बुकलाई मात्रै फोकस गर्छ पुवर ड्याडले, अनि उसले चाहिँ आफ्नो एउटा बिजनेस, एउटा सानो एउटा स्टार्टअप बिजनेस स्टार्ट गर्नुको सट्टामा चाहिँ उसले आफ्नो एउटा जबमै, एउटा कम्फर्ट जोनमै बसिरहेको हुन्छ हैन, यताउता चाहिँ उसले रिस्क टेकिङ ह्याबिटहरू लिँदैन कि, अनि त्यो भएको हुनाले अरूलाई हायर गर्नुको सट्टामा आफै हायर भएर अर्को कम्पनीमा चाहिँ काम गरिरहेको हुन्छ। अनि रेगुलर स्कुल जाने, रेगुलर होमवर्क गर्ने हैन, रेगुलर एकदम डेडिकेटेड हुने, र फाइनेन्सियल रिलेटेड बुकहरू, आफ्नो लाइफलाई कसरी हेल्प गर्ने, आफ्नो स्टार्टअप कसरी गर्ने, बिजनेस ओरिएन्टेड आइडियाहरू जगाउने, यस्तो कामहरू चाहिँ गरिरहेको मैले देख्छु। तपाईँसँग कस्तो किसिमको ह्याबिटहरू छ त? तपाईँको एकाडेमिक एक्सिलेन्सले चाहिँ, तपाईँको एकाडेमिक डिग्रीले चाहिँ त्यो म्याटर गर्ने होइन कि तपाईँले चाहिँ फाइनेन्स रिलेटेड बुकहरू पढ्नुहोस्, एजुकेसनल बुकहरू पढ्नुहोस्, जसले चाहिँ कसरी बिजनेस स्टार्ट गर्ने, कसरी नेटवर्क मार्केटिङ गर्ने, कसरी डिजिटल मार्केटिङलाई चाहिँ अगाडि गर्ने, कसरी नयाँ युगमा चाहिँ, नयाँ एजमा चाहिँ कुन कुराको चाहिँ बिजनेस स्टार्ट गर्दाखेरि तपाईँलाई प्रफिट हुन्छ, त्यस्तो कुराको आइडियाहरू चाहिँ सिक्नुपर्ने हुन्छ। यस्तै यस्तै नलेजेबल भिडियोको लागि चाहिँ हाम्रो च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्।